काकी, म पनि त तपाईँको छोरा जस्तै हो नि त।
हजुर। हुन त हो नि छोरा, अब कति दुःख दिनु तिमीहरूलाई नि।
त्यसो नभन्नु क्या काकी, दुःख कति दिनु भनेर नभन्नु।
दुःख।
म पनि त काम गरेको पैसा बालाई दिएको छु, बालाई म सल्लाह गर्छु, बालाई सल्लाह गरेपछि बाले पैसा दिनुहुन्छ अनि हस्पिटल जानुपर्छ, औषधि उपचार सबै गराइदिन्छु नि त।
ए ए अब मर्ने बेलामा तिमीहरूलाई कति भार पार्नु, अब त्यो एउटा छोराको मुख हेरेर मर्न पाए हुन्छ भनेर हुन्थ्यो भनेर यो सास अल्झिरहेछ, कहाँ अल्झिरहेछ मलाई नि थाहा छैन छोरा। अब के गर्नु, तैँले सक्यो भने कतै त्यो फेसबुक भन्ने ठाउँतिर यसो गरेर यसो खोजेर हुन्छ कि, साथीहरूसँग सोधपुछ गरेर हुन्छ कि, बरु त्यो भाइलाई चाहिँ
हुन्छ काकी, म यसो साथी
निकाल्ने कोसिस गर्दैन छोरो, निकाल्ने कोसिस गर्दैन। उफ, त्यही छोराको मुख नहेरिकन मर्छु कि जस्तो भइसक्यो। त्यही छोराको मुख हेरेर मर्नु पाएदेखि म अलिकति स्वर्ग जान्थेँ कि छोरा। म छोरो स्वर्ग जान्छु भन्ने कत्रो ठुलो आशा बोकेको छु। उफ,
ए दुईजना मेरो साथीहरू छ, साथीहरूसँग प्रेम छ भने म भन्छु नि त, जसरी पनि भनेर पनि त नेपाल झिकाउनु पऱ्यो भाइलाई।
पर्यो बाबु पर्यो, के गर्छस्?
अब यो कति बाटोमा बस्ने, बरु हिँड्नु मेरो घरतिर जाऊँ, त्यहीँ बसौँ, बुहारीले चिसो तातो बनाउँछ, त्यही मिठो नभए पनि यसो चपचुप खाऊँ बसौँ। हिँड्नु काकी,
जान्न छोरा, म जान्न। म गएर के गर्नु, यस्तो रोगी मान्छे, दुःख पनि कति दिनु कति दिनु त एउटालाई, तँलाई पनि साह्रै मलाई नि पिर लाग्छ। मेरो भन्ने छोरो भने पनि आफ्नो आफन्त भने नि माइतीमाला भने नि तँ एउटै रहेछ जस्तो लाग्छ। तै पनि भाइको मुख हेर्नु पाए हुन्थ्यो मर्ने बेलामा।
हिँड्नु काकी हिँड्नु। मेरो बाउले बाले पनि केही भन्दैन, बुहारीले केही भन्दैन, म छु, जाऊँ हिँड्नु ल, ल हिँड्नु ल, ए बाटोमा नबसौँ ल, उठ्नु ल, ल बिस्तारै उठ्नु ल, हिँड्नु क्या हिँड्नु ल, बिस्तारै बिस्तारै उठ्नु ल, लडिन्छ फेरि,
त्यो बुहारीलाई पनि, त्यो बुहारीलाई नि कति अब मलाई नि स्याहार्नु पर्यो, जान्न मलाई नि स्याहार्नु पर्यो, उसलाई नि घर धन्दा गर्नु पर्यो, वस्तु भारा छन्।
ल ल बिस्तारै आउनु ल, बिस्तारै। कस्तो अप्ठ्यारो ठाउँमा आएर बस्नुभएको रहेछ, अलिक सजिलो ठाउँमा बसेर हिँड्नुलाई सजिलो हुन्थ्यो।
बरु यही पार्टीमा
बिस्तारै आउनु ल,
यो पार्टीमा भए अलि मन शान्ति हुन्थ्यो।
आत्तिनुहुन्न न, आत्तिनुहुन्न, सब ठिक हुन्छ।
अरू कोही हिँडे देख्दा पनि छोरै आए जस्तो लाग्छ।
बिस्तारै बिस्तारै आउनु, बिस्तारै आउनु ल।
तरकारी पकाउने खाने ल। आज त टन्नै तरकारी भयो, त्यही कुहिन लाग्यो, अब एकैचोटि पकाएर खाने। दाल छल्न पकाउने।
बुहारी
हजुर बा,
चिया खाइहाल्यो। यो चिप्ले भन्दा चटक्क राम्रो मिठोसँग पकाऊ है।
मिठैसँग बनाउँछु।
अब केटा काममा गएको थियो, काम पाए कि पाएन, अब त्यसै काम नगरी हल्लेर हिँडे कि अब के गर्यो थाहा भएन।
खै अब काम छैन, हल्लेर मात्र हिँड्ने, काम साम छैन, गाउँ डुल्ने।
यसो काम त राम्रोसँग निगरानी गरेर खोज्यो भने त पाइहाल्छ नि, अब के गर्यो होला।
अब राम्रो काम खोज्छन्, राम्रो काम त कहाँ पाइन्छ अहिलेको जमानामा। अब त्यही घर बनाउने यताउति के अरे मजदुरी काम गर्न गए नि भयो। अब अहिलेको काम पनि झट्टपट्ट पाइँदैन,
अब निगरानी गरेर यसो चासो दिएर काम गऱ्यो भने त पाइहाल्छ नि, नहल्लेर हिँड्यो। अब यो बर्खामा त घर बनाउने काम पाइँदैन, यो कुरो ठिकै हो। तर अब यो अब असार लाग्यो, यसो मेला
त्यो त पाइँदैन। साउन लगाइसक्यो, असार त के असार सकिसक्यो।
अब भनौँ न, अब खेतीपातीको सिस्टम हो नि, खेतीपातीको सिस्टममा यसो गाउँघर डुलेर यसो काम खोजेर आली बाउसे लाउने, खेत गोड्ने, गरे
धान त्यो धान रोपेको झार गोड्ने तिनी तिनी गर्न गइदिन्थ्यो। यी बच्चासँग बच्चा छ नत्र मै बहिनी जान्थे।
ल काकी बिस्तारै ल।
अनि गर्दा हुने नि बुहारी, तिमीले पनि यसो काम खोज, काम गर, हल्लेर नहिँड भन न।
चिप्लो छ छोरा, कसरी हिँड्नु? कस्तो चिप्लो बाटो।
काकीले लिएर आउँदै हुनुहुन्छ, काकीको छोराले।
के
आउनु बा,
होइन तेरो के हो तालमाल?
तालमाल के हेर्नु, काका बिरामी भएर अनि।
होइन केटा, तेरो के बुद्धि? बिरामी भएको त हस्पिटल पो लानुपर्छ त, अनि घरमा ल्याउने हो
ए बा,
होइन?
हस्पिटल जाने खर्च पनि हुनु पर्यो नि त।
उही बिरामी हुन्छ, यत्रो सानो बच्चा छ, रोग सर्छ, अलि उता बसाल्नु पर्यो।
कमाउनु पर्यो नि। होइन होइन, यहाँ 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 होइन, यहाँ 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 बस्ने होइन, उही यता बस, उही उता यो छेउमा बस।
तपाईँ पनि बिरामी भयो भने, काकी जस्तै बिरामी भयो भने हेर्ने मान्छे त चाहियो नि त।
जेठाजु,
ए अहिले हात जोडेर शरण गर्न शरण लाग्दैन।
जेठाजु, जेठाजु हजुर।
जेठाजुहरू यता बस, यता बस।
कहाँ त्यो चिसोमा बरु तपाईँ त्यहाँ जानु, काकी यहाँ राख्ने हो।
यही हाम्रो यहाँ होइन नारायण, यी हाम्रो यहाँ होइन,
बस्नु काकी, बस्नु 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 काकी बस्नु। त्यहाँ
अलि उतै बसाल्नु क्या, यहाँ रोग सर्छ।
यहाँ बस्नु हुँदैन भने तँलाई थाहा छैन। हाम्रो यहाँ रोग सर्छ, हाम्रो नाति छ,
होइन ससुरा बुहारी के भएको? बुढी पनि त्यस्तै बोल्छ, बाउ पनि त्यस्तै बोल्छ।
गाह्रो भयो।
अब के रोग लागेछ बरु उतै बसाल्नु, हस्पिटल लग्ने।
बस्ने हो भने यता बस, यता यहाँ यहाँ बस, यहाँ।
ए, के गर्छ छोरा, के गर्छ छोरा?
ए बाबा, हस्पिटल जाने खर्च पनि हुनु पर्यो, हेर्ने मान्छे हुनु पर्यो। एउटा भाइ लन्ठु थियो, त्यो इन्डिया गएर विपत्ता भयो, फोन पनि छैन, केही पनि छैन। अनि हेर्ने त हामीले हेर्नु परेन,
के गर्छ
ल ल उतै
कस्तो कुरा गर्छौ?
छोरा?
हेर्न जाम्ला।
होइन त हस्पिटल नलगेर त घरमा रोग सार्नलाई ल्याउने।
हुन्छ काका, बरु
उतै बस, उतै।
बिरामी भएपछि हेर्नुमा त धर्म हुन्छ।
हुन्छ, म त यहीँ बाहिर बस्छु छोरा, गाह्रो भयो, यहीँ बस्छु म।
धर्म यहाँ पनि होइन, अलि पर, ऊ अलि पर
हुन्छ हुन्छ, यहाँ बस्दा के हुन्छ?
हुँदैन। यहाँ
बस्नु काकी बस्नु, बिस्तारै
होइन यहीँ बाहिर बस्न दिनु अब धेरै
हाम्रो रोग सर्छ क्या बुहारी, रोग सर्छ, बाहिरबाट आएको रोग विभिन्न छ, अहिलेको समयमा थाहा छैन।
बिस्तारै ल।
छन त छ, अब घरमा लिइसकेपछि त राख्नै पर्यो।
तपाईँ पनि बिरामी भयो भने म पनि हेर्दिनँ, यति कुरा चाहिँ बुझ्नु तपाईँले पनि। अनि बुढी पनि अलिक कुरा बुझ,
अब के बुझ्ने र?
ए बाबु, तँलाई यो इतिहास के पनि थाहा छैन। हिजो हामी सँगै बस्दाखेरि एउटा हुँदाखेरि हामी जेठाजु बुहारी त हो, तर ए बुहारी राम्रोसँग घर चलाउ, खेतीपाती गर भन्दाखेरि मेरो कुरा काटेर, मेरो कुरा नखाएर अनि मै जान्ने मै सिपालु भएर हिँड्ने।
जेठाजु,
अहिले आएर मेरै घरमा शरण गरेर ल्याउँदा यो रोग सर्दैन।
रोग सर्ने सर्दैन, सरे सरे भने मलाई सर्छ, तपाईँलाई सर्दैन, तँलाई पनि सर्दैन।
रोग त रोग भएको चाहिँ के हो फेरि? होइन, भएको चाहिँ को हो, के हो?
त्यही पनि बिमारी मान्छे लगेर हस्पिटल उपचार गर्नुपर्ने ठाउँमा त यहाँ ल्याएर ल्याउने।
ए बा, भएको चाहिँ के हो पहिला सोध्नु न।
बुहारी भन,
तिनी तिनी रोग सोग कुरा सोध्नु पहिला, भएको चाहिँ को हो, के हो?
पहिला के भयो भने बुहारी यता सुन, तिम्रो
पुरा ज्यान दुख्छ अरे, औषधि खाने पैसा नभएपछि धर्म गर्नुहुन्न। काका जिउँदो भइदियो भने काका बिरामी हुन्थ्यो, काका त त्यो बितेर गयो,
घरमा त एक घरमा त गरमला नि, एक छाक खाना दिउँला, दुई छाक खाना दिउँला, तर यी अब यहीँ राख्न कुरा त भएन।
ए
बरु ऊ घरै बस्नुहुन्छ, उतै खाना पुऱ्याइदिन्छु।
घर पनि सबै चिउने चिउने भयो, त्यो बस्ने अवस्था छैन त्यहाँ।
ए बुहारी उतै गएर खाना लैदिन्छु पुऱ्याइदिन्छु भन्ने शब्द मेरो अगाडि यो दिमागमा अट्दैन।
जेठाजु हजुर,
हामी दाजुभाइ थियौँ त्यतिखेर, बुहारी पनि जेठाजु पनि थियौँ त्यतिखेर।
जेठाजु हजुर, कति वर्ष लाउनुहुन्छ?
त्यतिखेर भाइलाई कुरा लगाएर उचालेर हामी दाजुभाइको झगडा गराएर हाम्रो कुरा नखाएर
जेठाजु हजुर, कति
हिँड्ने मान्छेलाई अहिले बिरामी भयो भने मेरो घरमा ल्याएर शरण गरेर म शरण माग्छु?
पहिलाको कुरा बिर्सिदिनु क्या बाउ, कहाँ पहिलाको कुरा कोट्याउनुहुन्छ? बिचरा बिरामी छ, बोल्नु सक्दैन, एक भाइ भएको छोरा पनि आउँदैन, आमाको माया पनि लाग्दैन त्यसलाई।
जेठाजु हजुर, मेरो जस्तो दिन हजुरलाई पनि नआउला भन्ने छ।
होइन है बुहारी, किन मलाई सरप हाल्छौ? अब रानीलाई ढोक्दाखेरि मै जस्तो होस् भनेर भन्छ अरे। हिजो मैले भनेका कुरा, मैले भनेको ज्ञान बुद्धि खाएको भए आज यो हालत हुन्थ्यो? सुनेको छौ, विचार छ?
त्यसो नभन्नु भन्नु न के बाउ, बाउको बुद्धि के भएको? पैसा ल्याउनु, हस्पिटल आउनु पऱ्यो।
ए
बाउसँग कहाँ छ र पैसा छ र बाउसँग?
ए बुढी भित्र गएर तातो पानी तताएर ल्याउ त काकीलाई।
म त लिँदैन, अब आफै ल्याउने तताउने दिने, अब आफै लिएको।
मसँग पैसा कहाँ छ? मसँग
म त मेरो त गोठातिर काम छ, म जान्छु उतै।
कस्तो रहेछ।
अहिले त मसँग पैसो कहाँबाट कमाउनु कहाँबाट ल्याउनु छैन छैन छैन।
पैसा छैन, बरु तिमीसँग छ भने आफै उपचार गर, हामीसँग त छैन सासु सोच्न बुहारी।
पहिला पहिला कमाएको पैसा र सबै खाएर भ्यायो।
अनि बुहारी के हो बुहारी, रोग के हो? अनि भाइ त मरेर गयो कि भाइ मरेर गइसकेपछि दुनियाँसँग लाएर कि यता सल्कायौ तिमीले?
के भन्नु पर्यो जेठाजु, यस्तो बिरामी मान्छे, यति धेरै पाप त नबोल्नुहोस् न जेठाजु, यति धेरै पाप त नबोल्नुहोस् न जेठाजु। म हजुरकै भाइको शर्तमा बसेको छु। यस्तो सुगरको प्रेसरको बिरामी मान्छे के म यस्तो नचाहिँदो काम गरिदिउँ त? के गर्नु तपाईँ मलाई जस्तो नहोला भन्नु पर्दैन। हजुर कति साह्रो मलाई यस्तो वचन लाउनुहुन्छ। म त जान्न भनेको थिएँ जेठाजु, के गर्नु, छोराले कोही छैन, काका पनि छैन, त्यो एउटा भएको भाइ पनि कहाँ कहाँ। मेरो यस्तो बिजोग देखेर म जान्न त भने हो, ल्याइहाल्यो जेठाजु।
बो यो दुनियाँसँग कुचुङ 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 गरेर हात जोडेर शरण माग्नु पर्दैन। छोरा त जहाँबाट ल्याएको त्यही लगाएर राख्दे,
म लान्न पनि जसरी हुन्छ काकीले उपचार गरेरै छोड्छु म। म त्यतिखेरमा पठाउँदिनँ, सन्चो होस् अनि बल्ल उसको घर पठाउँछु म।
त धेरै जाने नहो,
तर यो पाप कुरा चाहिँ तपाईँ यो बोल्नु नहुने थियो, तर यो पाप लाग्ला पछि समय आउनु पर्यो।
याद गर, तँलाई यो कुरा थाहा छैन। अनि बुहारी
हजुर
ल काकी बाबाले जे जे भन्नु, म तातो पानी पारेर ल्याउँछु।
मैले बोलेका कुरा, मैले भनेका कुरा, मैले यो काम गर भनेर मानेको भए त्यो कुरा सबै यो दिमागमा टन्न भरेको भए आज यो हालत आउँथ्यो?
हजुर।
त्यतिखेर चाहिँ उहाँ भाइलाई कुरा लगाएर मसँग झगडा गरेर घरमा काम गर भन्दा नमानेर गर्थ्यौ नि। खुरुक्क जाऊ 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 जाऊ, यहाँ बहन बेकारमा यहाँ।
म यस्तो रोगी कहाँ जानु जेठाजु? मेरो भन्नु को छ र जेठाजु, को छ र? आफन्त भने पनि माइती उहाँले भने नि हजुरहरू नै हो। त्यो एउटा भएको भाइ पनि मलाई बेलामै छोडेर गइहाल्नु भयो।
काकी तातो पानी लिनु त,
अब हजुर
होइन छोरा, यो रोग सर्छ क्या, रोग
ल तँलाई
तातो छ है, तातो छ। सरै रोग सरे मलाई सर्छ, तपाईँलाई सर्दैन भन्दैछ अघिदेखि।
तँलाई मलाई
बार बार निउन खोज्नु।
खुरुक्क जहाँबाट ल्याएको छ त्यही नराख,
मलाई यति सेवा, मलाई नि यति सेवा गरेका छस्।
तपाईँलाई पनि बिरामी भयो भने बाटोमा फालेर आउँछ, त घरमा राख्दिनँ।
त नकरा।
हो त्यही सोचेर तपाईँ बोल्नु।
मैले अहिले बोलेका कुराहरू सबै सही सही बोलेको छ। त्यतिखेर आमामामामा यति घरमा रङ्गाटो, यति घरमा चाहिँ विरोध, यति घरको राँडो गर्ने मान्छे, झगडा गर्ने मान्छे यही बुहारी हो।
मान्छे
जेठाजु
भइसकेपछि मनमा देउता हुनुपर्छ, तर तपाईँको देउता रहेनछ, पापी रहेछ।
जेठाजु जेठाजु
मैले भनेको मानेको भए देउता होइन भगवान गरेर मान्थे, भगवान गरेर। जे भयो भने मेरो भाइ नभएको बुहारी कसैले गाउँ टोल इष्टमित्र हेप्नु पाइँदैन भनेर चाहिँ हात जोडेर चाहिँ सबै कुरो इतिहास सबै हेर्थे।
जेठाजु
तर मैले भनेर नमानेका कुरा, मेरा कुरा चाहिँ लात्ताले कुचेर हिँडेपछि अहिले शरण पर्यो, म बिरामी भएँ भन्ने हात जोडेर म मान्छु?
जेठाजु
खुरुक्क लगाइदिएँ, नराख्ने।
जेठाजु
जुन मान्छे धर्म गरेछ नि भगवान्ले पनि माथि हेरिराखेको हुन्छ, जुन मान्छे पाप गरेछ नि भगवान्ले पनि त्यस्तै सजाय दिन्छ।
यस्तो कुरा नगर बाबु। भगवान हुने पाप हुने भनेको पहिलादेखिबाट राम्रोसँग काम गर्दै आयो भने कसैले रोक छेक्दैन। तर ऊ भने नमाने झगडा गराउने लैहाल।
जेठाजु जेठाजु, यस्तो उमेरमा सुगर छ, प्रेसर छ, किन यस्तो गर्नुहुन्छ? किन?
यहाँ सुन बुहारी, यहाँ सुन छोरा, अहिले म लागेँ उपचार गर्नलाई मसँग पैसा पनि छैन।
मेरो पनि कुरा सुन्नुहोस् न एउटा दुइटा।
एक छाक खानु भनेको ठुलो कुरा होइन। तँ जस्तो बुद्धि नभएको टुवाटलाई के ज्ञान दिने, के बुद्धि दिनु? जहाँबाट ल्याएको छ त्यहाँ खुरुक्क राख्दै अहिले म हिँडेँ नि, याद गर्ने सबै कुरो बुझ।
रोग सर्छ तर उता उतै बस्नु, यति घरमा नआउनु, फेरि घरमा आयो रोग सर्छ। यस्तो गरेर बाउको बुद्धि म छु काकी, चिन्ता नगर्नु।
के गर्छस् त छोरा, के गर्छस्? मलाई मेरो घर लग्दै छोरो। तेरो यहाँ बाउले सहन्न, तेरो बुढीले पनि सहन्न छोरा। के गर्छस्? तँ एउटा छस् मेरो दुःख देख्ने, मेरो यो उसमा साथ दिने। आफ्नो कोखको कहाँ हो कहाँ हो बुढो बनाउन लाउने।
मेरो बाउले जे भने पनि, मेरो बुढीले जे भने पनि भनोस्, मतलब छैन। ल आउनु त, एक गिलास यहाँ राख्नु त, यहाँ बिस्तारै ल आउनु ल, यहाँ पल्टिनु त बिस्तारै बिस्तारै, ल यो पल्टिनु त बिस्तारै बिस्तारै ल ल ल यो पल्टिनु काकी, म औषधि लिएर आइदिन्छु है, अनि औषधि खाने सिरानी म ल्याइदिन्छु ल,
ल छोरा, ल छोरा, ल छोरा, ल। त्यस्तो पर्दैन छोरा, पर्दैन। यत्तिकै मलाई यत्तिकै स्वर्ग भएको छ छोरा, स्वर्ग भएको छ।
अप्ठ्यारो हुन्छ नि त।
यो एउटा जेठाजुको छोरा थिएन भने पनि मलाई अपाङ्ग बनाउँथ्यो होला।
ल सिरानी ल, अप्ठ्यारो हुन्छ।
सुगर प्रेसरले आउने सक्थ्यो होला परा यो एउटा।
ल म औषधि लिएर आउँछु, यहाँ पल्टिनु।
ल छोरा, ल जा जा, छिट्टो गरेर आइज है छोरा। त भएन भने म आत्तिन्छु। के गर्नु, के गर्नु? यो एउटा छोरा छ, आफ्नो कोखो कहाँ पलाउनु भयो, वास्ता खोजी छैन। अब त आफ्नो छोराको सन्तानको काखमा सास जाला कि भन्ने आश थियो, त्यो पनि सास अब निराशमा परिवर्तन होला जस्तो छ। हे भगवान, हे भगवान।
ल घाँस पानी हालिदियो। अब घाँस नि खाँदैन गाईले बाबु, ती राम्रो हरियो घाँस। अहिले बर्खाको झन् कलिलो घाँस खान पर्ने, कस्तो खालको गाई हो त। अब घर जाम भने नि काकी बिरामी भएर आएको छिन्, के रोग हो त? ऊ बाबुकोमा नि सर्ने दर, आफूमा नि सर्ने दर हुन्छ। त्यस्तो रोगी मान्छे ल्याएर बुढाले नि काम छैन। अब बुढाको पनि दिक्कै लाउँछ बुढाले पनि। अब त्यस्तो बिरामी हेर्न लाइयो भने त कति छन् कति ऊ। मेरै माइतमा उता फुपू पनि बिरामी हुनुहुन्छ, आमा पनि बिरामी, रोगी सबै बिरामी। अब सबैले घरमा लिएर हुन्छ? अब बिरामी छन् भने उपचार गरिदिने। अब उपचार गर्नलाई नि फेरि पैसा छैन बुढासँग। हामीसँग नि के छ, अलिअलि भएको पैसा नि अब घरमा घर खर्च लाग्छ। अब त्यो दिउँ भने नि रित्तै बस्न पर्छ। हुन्छ नि, बाउको कुरा नि मान्ने, बुढीको कुरा नि मान्ने, चाहिँ जस्तो भयो नि आफ्नो घर हुन्छ। अब चुनी छानो भयो नि अब त्यही भयो नि बस्न दिन पर्थ्यो। बिरामी छिन् भने बरु हामी हेर्थ्यौँ अलिअलि, खाना पानी त दिएकै हुन्छौँ बेला बेलामा त। अब यी लास्टै अहिले थला परेछिन् र यी घरमै लिएर अहिले त्यस्तो थलै परेछन् भने त बुढाले आफै पहिला सल्लाह गर्थे यहाँ घरमा आएर, काकी यस्तो छन् उस्तो छन् भनेर। अब के गर्ने होला, यति सानो बच्चा छ, अब तिनी बिरामीलाई हेर्ने कि बच्चालाई हेर्ने कि यता गोठको काम गर्ने, बुढाले केही काम गर्दैनन्। दिक्क लागिसक्यो। अब म त घर जान मन नि लागेको छैन। अब उता दिदीको, रिता दिदीको घर जान पर्यो, उतै भात खान्छु, बाबुलाई नि खिलाउँछु, साँझ फर्किन पर्ला। जाऊँ बाबु।
ए बुहारी, ए बुहारी, तिमी कहाँ जान लाग्यो, कहाँ जान लाग्यो,
अनि के हो, किन आत्तिँदै आउनुहुन्छ फेरि?
कहाँ जान लाग्यो भनेर अनि बोलाउन आएको नि।
कहाँ जानु लाग्यो? उता रिता दिदीकोमा जानु लाग्छु।
अनि यता सुन न, अब मलाई पनि भोक लागेको छ, भात अनि भात त खानुपर्ने हो, तर तिमी त्यसलाई त्यो आइहाल्यो, एक छाक चाहिँ भात खाँदिनौ, अनि एक छाकभन्दा पछाडि चाहिँ खानै परेछ भने दुई मुन्टा तरकारीमा टन्न झोल पानी हालेर दिनु, त्योभन्दा विकल्प त एक थोप पनि नदिनु।
अनि त्यही भोक लाएर आत्तिँदै आएको हो। अँ अँ
अन्य त जा त भनेको छ, जान्छ होला।
अब ऊ त्यत्रो उस त्यस्तो बिरामी आएर बसेछन्, काकी पनि सानो बाबु छ रोग सर्छ भनेर म त उतै दिदीकोमा, रिता दिदीकोमा जान लाग्छु, उतै भात खाएर आउँछु। त्यो भित्रको तरकारी अघि काटेको तरकारी नि फ्रिजमा राख्दैछु, साँझ बनाएर आएर खाम्ला बरु। म त अहिले त उतै जान लाग्यो।
त्यही त छोरा पनि त्यो बुद्धि नभएको लन्डन छ, लन्डन, त्यो लन्डनको ढल्रो।
अब घरमा जे छ त्यही खानु, चिउरा सिउरा छ भित्र हेरेर भुजा सुजा त्यही खानु, अनि साँझ आउँछु त्यही बनाउँछु खाम्ला नि।
ल ल भाइ, अब भोक त लागेको छ, अब म पनि त्यो तलतिर गएर यसो नास्ताहरू खाएर आउँछु।
साथीहरूकोमा गएर भयो नि खानु क्या आजलाई, अब खाना नदेसी आफै घर फर्किन्छन्।
त्यही त मैले भने जे जे भनेको छ नि त्यही त्यही गर्नु है बारी।
अब तपाईँको छोराले ऊ काकी काकी भन्दै लुखरुक्कै पर्छन्। अब ऊ एक सुक्को पैसा छैन, अब उपचार गर्ने नि पैसा छैन, केले उपचार गरिदिने हो त?
लैजा त भनेको छ, यहाँ नबस त भनेको छु भन्नु चाहिँ, तर के गर्ने मेरो छोराको त्यसको बुद्धि खोपाडी रहन्छ।
अब पैसा नि हुन पर्यो नि त तपाईँको छोरासँग नि।
ल बारी, जे जे मैले भने त्यो गर्नु, म चाहिँ अब यसो साथीभाइमा गएर त्यहीँ गएर खान्छु, त्यहीँ बस्छु।
ल ल तपाईँ जानु, म त दिदीकोमा गएँ।
ल ल म हिँडेँ।
ल ल बाबु नि भोका छ, मम्मी मम्मी गरेछ भोक लाएर, किन छोरा अब उतै बसौँ ल।
जान्छु, आफ्नै घर जान्छु। के गर्नु, जेठाजुको छोराले त दया गर्छ, माया गर्छ, काकी आमा हिँड्नु भनेर ल्यायो। ल्याउन त जेठाजुले नाना भाती म रोगीलाई नाना भाती भन्नुहुन्छ, अरूको नाम जोड्नुहुन्छ, अरूको नाम जोडेर रोग लाग्यो भन्नुहुन्छ। बुहारीले नि देखिसन्नन्, जेठाजुले नि देखिसन्न। जान्छु, आफ्नै घर जान्छु। के गर्नु, के गर्नु, बुढो नहुनु पनि, छोरा नहुनु पनि समाजमा मात्र हेला भन्थे, तर आफ्नै घर नि हेला हुँदो रहेछ। आया आया आया, छोरो कहाँ गयो? त्यही छोरो पनि यसो पुऱ्याइदिन्थ्यो कि भनेको, कहाँ गयो अब? आफै जान्छु, हिँडेरै जान्छु बिस्तारै। आया आया, छोरो भए नि पुऱ्याइदिन्थ्यो होला। अब के गर्नु, त्यसलाई पनि देखिसन्नन् मेरो कारणले गर्दा। उफ, त्यो एउटाले माया गर्दा पनि आफ्नै छोराले माया गरे जस्तो लाग्थ्यो। के गर्नु अब, आफ्नो छोरा नभए पनि त्यसैको मायाले भए नि यो सास कहाँ अल्झ्या छ, कहाँ अल्झ्या छ। जान्छु जान्छु, अब बस्दिनँ, दुःख दिन्न, त्यसलाई पनि भार पार्दिनँ। उफ उफ, आयामा, उफ, जान्छु, बिस्तारै जान्छु। के गर्नु, त्यसलाई भार पारेर पनि स्वास्नीले त्यत्तिकै टोक्छ, किन ल्याइस् यस्तो रोगी भन्छ। जेठाजु त्यत्तिकै गर्नुहुन्छ, किन ल्याइस् काकी आमालाई भन्छ। के गर्नु, त्यो जेठाजुको पनि पालो आउला नि मेरो जस्तै सुगर प्रेसरको खोकी त्यत्तिकै उनको त अहिले उफ रोग छैन, रोग छैन, अहिले धाग लाउँछन्। पछि पनि मेरै जस्तो दिन आयो भने त्यो छोराले त सुनिरहेछ नि। के गर्नु, आफ्नो भएको त्यत्रो जग्गा, उफ, त्यत्रो जग्गा जेठाजुहरूलाई नै गरी खानु भनेर दिइरहेको छु। गुण देख्दैन रहेछन्, भनौँ भने मार्ला जस्तो गर्छन्, खाउँला जस्तो गर्छन्। अब आफ्नो छोरा बेपत्ता छ, सास जाने बेलासम्म नआउला जस्तो छ, छोरा आउँदासम्म त्यही भएको पनि अलिकति घरघरी पनि नराख्ला जस्तो छ। जेठाजुले पापी हुनुहुँदो रहेछ नि, मेरो जेठाजु पापी हुनुहुँदो रहेछ नि। के गर्नु, बुढा मरेपछि के गर्नु, बुढा मरेपछि कति दुःख पाइँदो रहेछ, कति गाह्रो हुँदो रहेछ। आफ्नै सम्पत्ति पनि आफ्नो भन्नु नपाइँदो रहेछ। वचन लाउँदो रहेछन्, वचन लाउँदो रहेछन्। लाउन्, मलाई सहनु गाह्रो छ, मलाई सहनु दुःख छ। तिनलाई पनि यो दिन आउला नि, तिनलाई पनि यो दुःखको दिन आउला, तिनलाई पनि। हे भगवान्, उफ, मलाई के गर्नु, एउटा छोरा छ, अब नबोलौँ नगरौँ भने पनि नहुने। हे भगवान्, मेरो सास कहाँबाट जाने हो? हो, जो हेरे पनि छोरै आए जस्तो लाग्छ, जो हेर्दा पनि जो देख्दा पनि झल्को उसैको लाग्छ। मेरो सास जाने भयो नि, छोराको मुख नदेखी, छोराको मुख नदेखी सास जाने भयो भगवान्। हे बुढा, तिमीले पनि मलाई बेलामा लगिदिएको भए मलाई यो दुःख त हुने थिएन। हे भगवान्, हे भगवान्।
ल 700 रुपियाँ पऱ्यो औषधि, प्रेसरको सबैको औषधि ल्याएर आइसकेछु। तर यो औषधि खुवाउँछु काकीलाई, खान दिन्छु। औषधि खाएपछि त बाँचिहाल्छ नि काकी, अझै उमेर सिँगै छ, अनि आफैले गरेर खान्छ, बल पसिहाल्छ। मेरो बाउ चाहिँ के भएको, अब बिरामी हुने मान्छेहरू अब हेर्नु पर्यो, औषधि दबाई पानी गर्ने बेलामा जहाँबाट ल्याएको थिएँ त्यहीँबाट लैजा भनेर भन्छ। मान्छे धर्म गरे पो अनि भगवान्ले पनि त हेर्छ। तर बाउले जे भने पनि म काकीलाई उपचार, म उसको व्यथा चाहिँ सन्चै पारिदिन्छु म। मेरो धर्म हो नि त, मेरो पनि माया लाग्छ नि, मेरो आफ्नै आमा जस्तो काकीलाई म किन हेला गर्नु। अब खान दिनु पर्यो, औषधि ल्याएको छु। तर काकी त्यहाँ सुताएको थिएँ, लड्यो कि के गर्नु र।
खाना त खाइयो, पानी पनि पर्यो। अब गई गएन भने हेर्न जानु पर्यो। अब कहाँ गएछ त? ढोका भन्ने उदाङ्गै छ, ढोका लाएन छैन। यो विधवा आइमै भित्र गएर मेरो बिस्तारामा सुत्यो कि क्या हो, गएर हेर्नु पर्यो। छैन, तै गएछ गएछ, राम्रो भएछ, जानु नि राम्रो हो। बेकारमा बिरामी मान्छे ल्याएर।
ए बाउ,
ए के हो के भयो?
के किन कराउनु भएको? खै काकी खै?
काकी त अब मैले गाली गरेको थिएँ, बचन लगाइदिएको थिएँ। अब यसो गइ गर्ने हेर्न आएको, गएछ। भित्र गएर हेरेको भित्र पनि छैन, ठिक्क भयो। अनि
बिरामी मान्छेलाई उपचार गर्ने हो कि गाली गरेर पठाउने हो?
त्यो उसलाई दिने साटो मैले कहाँ पठाउनु नि? तँभन्दा म अगाडि निस्केर गएको हो। अब मलाई त पठायो भनेर मलाई दोष लाउने हो तैँले?
काकी बिरामी भयो भने मैले 700 रुपियाँ हालेर लु औषधि ल्याएको छु, त्यो प्रेसरको औषधि सबै लिएर आएको छु, ज्वरोको सोरो सबै लिएर आएको छु। तपाईँको हात नपऱ्यो, कसको हात पऱ्यो त?
बेकारमा मलाई दोष लाउँछ। म त हेर भाइ, हेर छोरा, म त अगाडि निस्केर गएको, तर त्यो 700को पैसा औषधि पऱ्यो भन्छ नि, त्यो पैसाको बरु मलाई दिएको भए, मलाई उपचार गरेको भए कति राम्रो हुन्थ्यो, कति सन्तुष्टि हुन्थ्यो। बिना कामको त्यो अब केही न केहीको आइमाईलाई उपचार गरेर औषधि ल्याउनु तँलाई माया गर्ने।
अबदेखि त 700 होइन 1 रुपियाँ पनि दिन्न, थाहा पाउनु भयो? काकी भनेको मेरो आमा सरी हो, मेरो आमा भइदिए भने म कस्तो माया गर्थेँ। काकीलाई त यहीँ सिरानी हालेर सुताएर म गएको हो।
ए यहीँ सिरानी हालेर गएको हो, मलाई थाहा छैन।
औषधि खाने कुरा होइन, ल औषधि ल्याएको छु, खाने हो।
यो औषधि होइन, औषधि होइन, मलाई चाहिएको त पैसा हो। पैसाको कत्रो काम लाग्छ, घरमा तेल भुटुन छैन, त्यही भएर पैसा चाहियो मलाई।
पैसा भन्ने ठुलो कुरो होइन, मान्छेको ज्यान बचाउनुमै धर्म हो।
म काकी घरमै जान्छु, त्यहीँ औषधि खुवाइदिन्छु।
ल हेरे, घरमा चाहिँ के छ कसो समस्या छ भन्ने थाहा छैन। अब काकीलाई उपचार गर्नु पर्यो, पैसा ल्याएर। अब पैसा रहेछ नि त्यहीसँग, अब मसँग पैसा मागेर छैन भन्थ्यो। अब त्यो पैसा मलाई दिएको भए म यो घरको व्यवहार सबै धान्थेँ, काम गर्थेँ, घरमा के के समस्या छ त्यो सबै म हेरविचार गर्थेँ। अब घरको चाहिँ हेरविचार केही छैन। अब काकीलाई बचाउनुको लागि औषधि ल्यायो भने गयो पुऱ्याउनु, जाओस्।
ला काकी त यहाँ लडेछ त। काकी राम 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 राम, यो सब कुरा मेरो बाउले गर्दाखेरिमा के यो दुई छाक खानिदिएर के राखे त भइहाल्थ्यो नि, घरै सिद्धिन्छ जस्तो कुरा गर्छ। धेरै कहाँ सुताएको मान्छेले कहाँ उठेर बर्बाद भएको नि। दागबत्ती दिने अब छोरा पनि छैन, इन्डिया गएको मान्छे न फोन गर्छ न के गर्छ। मान्छे बोलाउनु जानु पर्यो, धेरै आपत पऱ्यो।
बा
भगवानी
खाना पाकिसक्यो, अब खाम। त्यही भेन्डीको तरकारी पकाएको छु, त्यो बिहान काटेको। अब उता रिता दिदीकोमा गएको थिएँ, तिनीहरू खाइसके रहेछन्, भात यति रहेछ र उतैलाई खिलाएको। म त घरै आएर पकाएर अब त्यही जाम खान हिँड्नु।
त्यो ठिकै छ खाउला नि। अनि छोरा दबाई लिएर आएको रहेछ, अनि पैसाले भन्थ्यो मसँग पैसा छैन।
ए दबाई लिएर आएछन्, कहाँबाट फेरि पैसा पायो त?
त्यही त मसँग चाहिँ भने दबाई किनेर खुवाउनु पऱ्यो, पैसा लिए भन्ने। ऊ चाहिँ दबाई लिएर आएछ, अनि पैसा लियो भने मसँग पैसा छैन, बरु यो पैसा त्यो दबाई किन्ने पैसाले मलाई दिएको भए घरमा यसो परिवारसँग नुन तेल भुटुन खानु त हुन्छ भनेर गाली गरेको थियो।
हो नि त, अब तेल नुन सके छैन, अलिकति मात्र छ, अब पैसा छैन कहाँबाट लिने होला।
त्यहाँ गाली गरेको थियो, गयो रिसाएर
ए औषधि लिएर गएकै हो त अनि?
लिएर गयो।
ए ल ल बा, अब भोक लागिसक्यो। तपाईँको छोरा नि अब उता औषधि लिएर गयो, अब हामी दुइटा खाऊँ, उनी आएर खालान्।
ल हिँड भाइ, हिँड, ल जाउँ, ल ल खानु त पऱ्यो नि, भोक लाग्यो होला।
ल ल ल हिँड बाबु भात खान।
ए बा
के भयो फेरि, के भयो, किन बोलाएको, आत्तिएर बोलाएको?
किन आएको त फेरि?
त्यहाँ काकी त चिप्लेर लडेर मरेछ त।
होइन के भनेछौ?
ए लडेर मऱ्यो रे?
त्यो ओह्रालो छैन अप्ठ्यारो बाटोमा
ए त्यो बुहारीले त जीवनभरि जिउँदो हुँदा पनि दुःखै दियो, अब मलाई फेरि भात खाने बेलामा के खबर लिएर आएको तैँले यो?
के फेरि नुन बार्न पर्यो?
औषधि म काकीलाई खुवाउँ भनेर लिएर गएको थिएँ, चिप्लेर अनि टाउको फुटाले हो कि न के हो नि, रगतै रगत छ मुखैभरि।
मरेको त होइन होला, बेहोस भयो होला।
मरेको हेर्नु जानु त्यहाँ कस्तो रहेछ, हेर्नु जाने होइन कि अब सतीपति गर्नु पऱ्यो नि, गाउँले बोलाउनु पऱ्यो। अब छोरा छैन, आएकै छैन, छोरालाई अब फोन गरेर बोलाउनु पर्ने, नम्बर पनि छैन।
तँ पनि फेरि कस्तो खबर लिएर आएको यो भात खाने बेला कि भात खाइसकेर भने हुन्थ्यो कि अलि अगाडि भन्ने हुन्थ्यो, हेर
झन् यति भोक लाग्थ्यो अब।
हो यस्तो हुन्छ भनेर काकी अब बिरामी छ यहीँ राखौँ, यो दुई छाक खाएर के चाहिँ हुन्छ, हाम्रो घर रित्तिन्छ त। अब भन्दाखेरिमा तपाईँहरू अब नमान्ने।
ल ल जानु हेरेर आउनु, अहिले आउँछु भन्नु।
लु हेर्नु।
लु जाउँ जाउँ, ल।
ल जानु हेर्न कस्तो छ। खै मरेकै हो कि के हो त? बेहोस भएको त्यस्तो त नमर्न पर्ने, बेहोस भएको होला नि त्यस्तो कुनै कुन भएको त अब चोट लाग्यो होला। अब यति भोक लाग्थ्यो छोरालाई त खिलाइयो, अब छोराले त अब नुन नबारे नि हुन्छ सानो बच्चाले, अब यी आफूले नुन बार्नै पर्यो। अब म त लास्टै भोक लागिरहेको छ, के गर्ने?
मरेछिन् कि मरे छैनन्, बरु खाएरै जान्छु एकैचोटि, बरु म त थाहा थिएन भनिदिन्छु। यस्तो भोक लागेको बेला नि को यत्तिकै जान्छ, खाएरै जानु पर्छ।
आमाले नि मलाई बिर्सिसके कि, सानसाना थिए यिनी बोटहरू पनि म जाँदाखेरि, अहिले त यत्रो भइसकेछ, ठुल्ठुलो भइसकेछ। अब बाउले छोडेर गएपछि आमा नि एक्लै भए, म पनि परिस्थितिले गर्दाखेरि 7-7 वर्ष जेल बस्नु पर्यो। अब अर्काको देशमा के गर्नु, दुःखै दुःख भयो। अब यताको घर जग्गा जम्मै बेचेर आमालाई सर्लक्क तल बजारमा लगेर लुबुमा घर किनेर राखिदिन्छु। दुःख भयो मेरी आमैलाई साध्रै। अहिले त बुढी पनि भयो होलिन्। आमामामामा, यो प्रतीक्षालय त पहिला यत्रै काठका खाँबा गाडेर बनाएको थियो, अहिले त ढलान हानिसकेछन्, यत्रो बनाएछन्। देवी थान पनि ए सब ढलान गरेका रहेछन्। धेरै परिवर्तन भएछ। मेरो घरको हालत हेर, आमा घर छैनन् क्या, तिन सबै खिया लागिसकेछ। उफ, चाबी पो लाएको छ त। आमा कहाँ गएछिन्? आमा बस्दैनन् कि माउलो गएकी हुन् कि? पुरै घाँस जङ्गल मात्रै रहेछ, आरू पनि फल्या रहेछन्। आमा त यो घरमा बस्दैनन् जस्तो लाग्यो। माउलोतिर गएर मामाहरूसँग बस्छिन् कि? घरमा चाबी लगाएको रहेछ। कहाँ गइन् होला त? अब माथि ठुलो बाको घरतिर गएर सोध्नु पर्यो। माउलो गएको भए माउलै गएर आमालाई लिएर यसो ठुलो बाहरूसँग भनेर यो घर जग्गा सबै बिक्री गरेर जानु पर्ला। आफ्नो पनि परिस्थिति त्यस्तै भयो, के गर्ने। 15-20 वर्षपछि फर्किँदाखेरि घरको गाउँको अवस्था सबै परिवर्तन भएछ। मेरो त घरमा त्यस्तो झाडी जङ्गल उम्रेर बर्बाद भएछ नि, के गर्नु।
यता सुन छोरा, मेरो कुरा ध्यानपूर्वक गरेर राम्रोसँग। अब बुहारी मरेको नि 3 महिना भइसक्यो होइन। अब के गर्नु पर्यो भने अब गाविसमा गएर मृत्यु दर्ताको मुजुर्का उठाएर अब उसको नामको जग्गा जमिन सबै मेरो नाममा गर्नु पर्यो क्या, मेरो नाममा।
ए बाबा, मान्छे मरेर गयो, अब फेरि त्यही उसकै जग्गा हामीले खाने हो। भोलि फेरि उसको छोरा आउँछ, भाइ त भाइ आउँछ, उसको अंश त त्यो उसले खान पाइहाल्छ, उसको बाबुआमाको त्यो अंश त।
तँ तेरो बुद्धि कता? अब 3 महिना भइसकेपछि मरेको त खबर सबर केही कुराहरू थाहा पाउँछ नि, आएको छैन। अब हाम्रो जग्गाको हक भएको जग्गा के उसको माइतीले आएर खान पाउँछ? पाउँदैन।
बाबा, भाइले पनि के समस्या पऱ्यो होला, काकीको छोरा अब नेपाली भए पो हो है भन्नु, अब इन्डियामा कस्तो समस्या परिरह्यो होला, उसको त अंश त खानु पाउँछ नि त उसलाई होइन, किन चाहिँ अर्काको जग्गा चाहिँ आँखा लगाउनु पर्यो?
अनि के अंशको कुरा गरेको तपाईँहरूले?
अब यता सुन,
त्यो काकीको मरेर गयो 3 महिना भइसक्यो, त्यो काकीको जग्गा चाहिँ अनि बाउको नाम नामसरी गराउने अरे
गर्नु पर्यो नि त हामीले नि त। ऊ दुखी बिरामी भएको बेला, काकी त्यस्तो दुखी बिरामी भएको बेला त सहयोग गरेकै थियौँ नि त। अनि त्यो जग्गा त खान पर्यो नि त।
होइन।
अब ऊ उहाँको कोही छैन, छोरा हुनुहुन्थ्यो, छोरा नि ऊ 3 महिना भइसक्यो काकी बितेको, ऊ आउँदै आउनुहुन्न।
अब केही गरी थाहा पाएर आएछ भने अब हाम्रो हकमा आइसकेको जग्गा त्यसले केही पनि गर्न सक्दैन। यति अब साह्रै गरेछ, मेरो अधिकार चाहिन्छ भन्यो भने अलिकति कमाइ खानु दिउँला, ल कमाइ खानु दिउँला, त्यति भयो भएन तँलाई।
त्यस्तो गर्नुहुन्न। यी ससुरबारी के भएको के?
के भएको?
हाम्रो जग्गा कति छ, हाम्रो जग्गा आफै खोजेर खाने बिचरा नि त्यो भाइको जग्गा फेरि खोसेर, त्यो भाइको जग्गा खोसेर हामी खानु त हुन्न।
अनि त्यो त्यत्तिकै बाँझो भएर गइरहेछ। अब अलिअलि त गरेछ, बाँझो छ ऊ त्यत्तिकै, अनि गर्न परेन, ऊ बाउको नाममा गर्न परेन। अब कोही छैन, ऊ काकीको अहिले ऊ वंशै ऊ सकिसक्यो, तिनीहरूको कोही आउँछ अनि।
यसको त बुद्धि छैन, यसको त बुद्धि नै छैन। यता सुन्नु पऱ्यो, यसको बुद्धि नै छैन कि यो लुवासको
अब यी घर अगाडिको यो जग्गा पनि उहाँहरूकै नाममा छ नि, यो त गराउन पर्यो नि त।
हो।
ल जे गर्नु गर्नु ल।
बुहारीले भनेको कुरो ठिक्क भनेको छ, आफ्नो हकको अधिकारको जग्गा त्यसको माइती आएर खोज्ने सक्ने पनि होइन, पाउने पनि होइन। अब के गरी आएछ भने गरी खान अलिकति यसो मिलाएर छेउकुना दिउँला के,
ए बाउ,
फेरि आयो नि उहाँहरू सहरतिरै बस्नुहुन्छ, अब यहाँको जग्गा तिनीहरूलाई राम्रो लाग्दैन, त्यहीले हामीलाई अब यहाँको जग्गा सबै बाउको नाममा पास गर्न पर्ने हो।
ल म चाहिँ सक्दिनँ, जे गर्नु मन छ गर।
बुझिस् कुरा बाबु?
यिनी बुढा के भएको हो के बा?
पछि भाइ उसको छोरा काकीको छोरा आएर चाहिँ यहाँ मुद्दा हाल्यो भने, केस हाल्यो भने म पर्दिनँ, ससुरा बुहारी पर्छ, मलाई के थाहा छैन यसमा।
आफ्नो नाममा भएको अधिकार कसैले मुद्दा हालेर पनि केही हुने छैन के। अब आएछ भने दया मायामा यसो अलिकति ल यत्रो वर्ष कहाँ गइस् के गरिस्, तेरो आमा मर्दा नि त आइनस्, खबर पाइनस्।
त्यही त, त्यस्तो दुखी बिरामी हुँदा नि त हामीले नि त हेऱ्यौँ नि त, त्यस्तो दुखी बिरामी हुँदा त छोरा त आउन पर्ने, खै आएको छोरा?
हामीले पनि त्यो हामीले त त्यत्रो दुःख गरेका छौँ, हामीले हेर्दै छौँ, संस्कार पनि गरिदिएका छौँ।
3 महिना भइसक्यो बितेको, आउन पर्ने, अत्तो पत्तो छैन। हजुर आऊ छोरा आऊ यता।
तँलाई के को पिर माने, के को पिर, चिन्ता नमान के।
यो मूर्ख बुद्धि चाहिँ फालिदिनु क्या, जहिले पनि जतिखेर पनि यो मूर्ख बुद्धि कहिले छोड्दैन। यो मूर्ख मतलब मन पर्दैन यो यस्तो कुरा त।
मूर्ख बुद्धि त तिम्रै छ।
ओहो
कुरा गर्दा गर्दै फेरि आउनु आउँछ।
काका
भाइ आयो बस ल यहाँ
नमस्ते दाइ।
नमस्ते। काका धोकरे
दर्शन बाबु, दर्शन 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 दर्शन। अनि यत्रो वर्ष
दाइ धोकरे।
लाग्यो नानी, ल यहाँ बस्नु बस ल।
अनि
बल्ल बल्ल आयो।
अनि मेरो आमा कहाँ छन् त काका? दाइ आमा त छैनन् त घर त चाबी पो लगाएको छ त।
आमा त यस्तो हो भाइ,
आमा त 3 महिना भइसक्यो बितेको,
ए भगवान,
थाहै पाउनु भयो रे।
तँलाई घरको के छ कसो छ पिर छैन त बाहिर जाने, बाहिर रमाउने, बाहिर खाने।
के कुरा गर्नुहुन्छ?
ए आमा त गयो स्वर्गलोक।
नकराउ क्या बाउ, दिमाग चाहिँ शान्त पारेर क्या, जतिखेर पनि रिस मात्र होइन। हेर भाइ, म तिम्रो आमा मैले उपचार नगरेको होइन, उपचार गरेको नहेरेको पनि मैले हेरेको। पछि त्यहाँ घर जाने त्यो अप्ठ्यारो बाटोमा चिप्लेर टाउको फुटेछ। 3 महिना भइसक्यो आमा मरेको त। बल्ल बल्ल आइपुगिस्, के गरेर आमा अब मुख पनि अब देख्नु पाएन।
आमा मुख त अब एकदम स्वर्ग गरेदेखि मात्रै अब यो धरतीमा तेरो आमा छैन बाबु, तेरो आमा छैन, छोडेर गइसक्यो।
अब फोन गरौँ भने नि फेरि नम्बरै थिएन तपाईँको।
अब जसै भयो त टाउको फुटाले पनि फर्केर आउँदैन।
के गर्ने दाइ, म पनि अब त्यस्तै त्यस्तै भाग्यमा त्यस्तै लेखेको भएर होला। मैले काम गर्ने कम्पनीमा एउटा मान्छे मऱ्यो, मसँगै एउटै कोठामा बस्थ्यो, पुलिसले मैले मारेको भनेर आरोप लागेर 10 वर्ष जेल हालिदियो।
अनि पहिला त फेसबुकमा, टिकटकमा, मेसेन्जरमा भन्ने साथी थियो, पहिला पहिला बोलचाल पनि थियो। किन चाहिँ त्यो नाम चेन्ज गरेको त? नत्र म फोन गर्थेँ नि त।
मैले कहाँ चेन्ज गर्ने हो, मेरो त फेसबुक सेसबुक सबै अर्काले चलायो, म त जेल जानु पर्यो, मलाई मुद्दा लाग्यो इन्डियामा, म कत्रो आपतमा परेँ। आमालाई नसम्झेको होइन, मैले सम्झेको थिएँ, सपना पनि नराम्रो नराम्रो देखाएको थिएँ, त्यही भएर म फर्केर जाम्ला भन्दा भन्दै अहिले भर्खर अस्ति के भन्छन् रे, अप्रिलको 22मा, अप्रिल 22मा मलाई जेलबाट बाहिर निकाल्यो।
यही 2026 को। अनि बल्ल म यताउता गरेर काम गरेर भाडासाडा बनाएर घर फर्केको।
ल ल
परदेशको ठाउँमा बाबु सबै कुरो होस पुर्याएर काम गर्नुपर्ने ठाउँमा तैँले के बिहे गरिस्, के उतलो काम गरिस्?
केही उत्ताउलो गराएन, एउटै कोठामा सुत्ने साथी सँगै बिस्तारामा सुतेको सुते सुतै भयो।
अर्काले मान्छे
अनि उसको आफ्नो मान्छेहरू टन्नै थिए, उसले मान्छे लगाएर अब चाहिँ यसैले मारेको हो भनेर म माथि आरोप आइपुग्यो।
मैले मारे होइन भन्नु सकेन।
अनि उसको मान्छे
अरूको
भनेको त हो नि,
टन्ने भएपछि त
देशमा त कहाँ हुन्छ त्यस्तो भनेर।
विश्वास गर्न परेन।
उसको मान्छे टन्ने भएपछि त अनि भाइ एक्लै, अनि एक्लै बोलेको त जित्छ त मान्छे त अरू तेर्छ त।
यसो फेसबुकमा मेसेन्जरमा टिकटकमा हालेर पठाएको भए त हाम्रो पनि केही बोल्न पाउनु।
ए बाबा जेलमा केही चलाउन दिन्न के बा
ल ल अब रोएर अब आमा जिउनु फर्क्यो भने आउने कुरो छैन पनि।
ठुलो बा।
अब बितेको कुरा बितिसक्यो।
अब दुःख मान नगर, तिम्रो जग्गा तिम्रै अब भए हुन्छ, हामीले खाने कुरो भएन, पाप लाग्छ। तिम्रो औषध तिम्रै नै हो।
मैले त झन् यहाँ अब मेरो आमाको नाममा भएको सबै जग्गाहरू लाल पूर्जा पनि झोलैमा बोकेर गएको थिएँ म जाने बेलामा, यहीँ छ लाल पूर्जा सबै मैले कागजपत्र ल्याएर अब यहाँको जग्गा जमिन सब बेचेर म चाहिँ उता लुबु लगेर आमालाई उतै बजारमा घर किनेर राख्छु भन्ने सपना बोकेर आएको।
ल भयो भयो भयो, खोल्नु पर्दैन। के गर्ने अब, भने जस्तो नहुँदो रहेछ। अब भगवान्ले चुराएर लगाइहाल्दो रहेछ राम्रो मान्छेलाई, नराम्रो मान्छे मात्र राख्दो रहेछ।
अब यहाँको जग्गा नि बेचे नि धेरैमा जाँदैन, 20-30 हजारमा जान्छ, लाखमा जाँदैन।
ल बाबु ल, त तेरो ज्यान
किन 20-30 हजारमा जाला? यत्रो 15-20 वर्ष भयो म गएको, सानै छँदा गएको मान्छे, यत्रो चाहिँ यो ठाउँको त अहिले त अनि जग्गाको मूल्य त बढ्यो होला त बा।
जे जस्तो भए पनि बाजेको पालाको अंश हो, तैँले बेच्नु पाउँदैन। मेरो पनि हक छ, अधिकार छ।
कसरी के भन्नुभएको जेठो बा तपाईँले? तपाईँले त ऊ बेलै बाउ र तपाईँ त छुट्टिसक्नु भयो हो, तपाईँहरूको अलग अलग अंश भइसक्यो हो, अनि तपाईँको हक कसरी हुन्छ? यो त आमाको नाममा छ, बाउको मृत्युपछि बाउको मृत्यु दर्ता पछि आमाको नाममा आएको।
ए आमाको नाममा आएको भनेर तैँले यस्तो बोल्नु पाउँदैन। मेरो नि हक छ, अधिकार छ।
म सानो थिएँ भन्दैमा तपाईँले जे पाए त्यही बोल्ने जेठो बा। यो त जम्मै जग्गा यिनी मेरो आमाको नाममा छ, आमाको नामको मेरो नाममा आउँछ, तपाईँको नाममा आउँदैन, तपाईँको हक पनि छैन। राम्रो माने पनि मान्नु, नमाने पनि नमान्नु।
त्यस्तो भनेर त कहाँ हुन्छ दाइ? तपाईँ पनि त यत्रो वर्ष परदेश बस्नुभयो, 13-14 वर्ष। हामीले नि त तपाईँको आमालाई हेरौँ,
बसे त मेरो परिस्थितिले गर्दाखेरि बसे, मेरो दया मायाले अलिकति दिने, अलिकति यसो गरी खानु भन्ने यत्रो वर्ष तपाईँहरूलाई यो गरी खान नि दिएको हो।
ल ल ल
बुहारी त तिमीलाई थाहा छैन, मैले तिमी बुहारी हो भन्ने मैले फोटोबाट चिने हो, मैले यसै चिन्दा नि चिन्दैन, तिमीले नि मलाई देखाएको छैन, मैले नि तिमीलाई देखाएको होइन। तर हो कि होइन जेठो बा?
धेरै कुरा नजान,
यो घर, यो पुरानो घर मेरो अंशमा परेको हो, यताको यो पक्की भरि तपाईँको अंशमा परेको हो, यहाँदेखि यताको घर पनि मेरो हो।
मेरो हो भनेर अब यस्तो अपराध नगर, बुझिस्?
के अपराध गरे कि जेठो बा?
मेरो नि अधिकार छ, मेरो नि हक छ।
अहिले आमा बितेको तिन महिना भएर यत्रो पीडामा आएको बेला तपाईँहरूले सहयोग गर्ने बेलामा आफ्नो मान्छे आफन्त भएर यस्तै व्यवहार गर्ने हो?
यस्तो व्यवहार गर्ने, यस्तो आफन्त मान्छे आयो भनेर अहिले आएर तँ यस्तो हक दाबी गर्नु एक नम्बरमा जग्गा बेच्नु मिल्दैन, पाउँदैन, बाबुबाजेको अंश
त्यस्तो त हामीले नि तपाईँको आमालाई
ल,
हो,
हेरेको नि त
यही कुरा भनेर पछि गरौँ न।
बुझिस्?
मेरो आमा बिरामी हुँदा के गर्नुभयो तपाईँहरूले? के सहयोग गर्नुभयो? कति खर्च गर्नुभयो? खै बिल देखाउन नि त,
गऱ्यौँ नि त। त्यत्रो बिरामी हुन्थ्यो, बिल त अब कहाँ गयो कहाँ, यत्रो वर्ष भइसक्यो बिरामी परिराख्नुहुन्थ्यो, त्यस्तो घरको छाना चुन्थ्यो, यहीँ आएर बस्नुहुन्थ्यो कति दिन, यहीँ खाना दिन्थ्यौँ।
कति खर्च गर्नुभयो त नि? बिल त होला नि, केही समाजले त थाहा पायो होला नि त जेठो बा।
तेरो आमा मर्दाखेरि खर्चो, उपचार गरेको खर्चो 2 लाख छ, 2 लाख
हजुर
2 लाख त होइन होला।
हो।
के प्रमाण छ तपाईँहरूसँग?
बाउलाई कुकुर टोके हो कि मान्छे सट्टे छैन के हो? 2 लाख होइन भाइ, खास गरी म सोझै कुरा गर्छु।
के हो दाइ भन्नुहोस्, क्लियर कुरा भन्नुहोस्।
मेरो बुढी र मेरो बाउ जस्तो बानी मेरो व्यवहार छैन।
सिधा भन्नु न, के हो कुरा, कति खर्च भएको?
खास गरी मैले औषधि किनेर ल्याएको हो भाइ 700 रुपियाँ, त्यहाँदेखि बेसी 1 रुपियाँ खर्च गरेको छैन।
ए औषधि खुवाउनलाई जान
अनि के को 2 लाख भन्नुहुन्छ? 2 लाख त बरु तपाईँले दिन छ। मेरो बाले ऊ बेलामा तपाईँलाई ऋण हालिदिएको, के भन्छन् रे, जेठी आमा बिरामी हुँदाखेरि खुट्टा भाँचिँदाखेरि त्यो रड हाल्न पर्छ भनेर 2 लाख रुपियाँ बरु मेरो बाले हालिदिएको, त्यो पैसा तपाईँले दिनै बाँकी छ।
2 लाख खर्च भएको होइन, के तैँले अहिले 700 रुपियाँ लाए भन्ने भन्छ त?
होइन, चाइनामा बोल्ने कति अब मुखमा अटाउँछ त्यति खाने, बेसी खायो भने छेरापाती लाएर मर्छ। ठिक्कले खर्च गर्ने हो।
सत्य कुरा बोल्नुपर्छ। दाइ मार्नु भाइ मार्नु र गाई मार्नु एउटै हो। जेठो बा, तपाईँले हेपेर नबोल्नु।
कुरा सत्य पनि हो, ज्ञानी नै हो। खर्च चाहिँ मेरो 2 लाख आएको छ। यसो कुरा सुन्नु हुन्छ यो बाउलाई, यो पागलको।
कस्तो पागल?
तपाईँ एक रुपियाँ खर्च गर्नु भएको छैन। त्यही औषधि त मैले किनेको,
मैले यो 700 रुपियाँ दाइले गर्नुभएको रहेछ उपचार, म 700 रुपियाँ दिन्छु पनि, म दिन्छु पनि दाइ, तर 1 रुपियाँको हिसाब किताब हुन्न।
मलाई पर्दैन पर्दैन।
यहाँदेखि यता मेरो अंश पर्छ जेठोबा, तपाईँले यो खाली गराउनु। तपाईँ आफू कहाँ बस्ने हो, कसरी बस्ने हो, उतापट्टि तपाईँको अंश उतै बस्नु। मैले यो जग्गा बेच्नलाई अब मान्छे लगाउँछु, म बेचेरै जाने हो। अब यो ठाउँमा म बस्नु पनि छैन। मेरो आमाको ज्यान पनि रहेन, मेरो बाउको ज्यान पनि रहेन, मेरो लागि कोही पनि छैन। आफन्त भनेको तपाईँ हो। तपाईँले यति गद्दारी कुरा गर्नुभयो जेठोबा, मेरो मन दुखेछ। म अब यो जग्गा जमिन बेच्छु, जेसुकै गर्ने हो, जहाँ गएर जे गर्ने हो गर्नु, म गएँ।
अहिले जग्गा बेच्ने भन्ने कुरा नगर, अहिले अपराध काम पनि नगर।
बाबा छोड,
अहिले बुढी मरिहाल्न
अपराध मैले गरेको छैन, मेरो अंशको मेरो हक हो, म बेच्छु। लाल पूर्जा मैसँग छ।
ए कुराकानी भने पछि गरौँ।
त कति वर्ष विदेश गएर जोगाउने म अहिले आएर बेच्छु भन्दा हुन्छ? पाउँदैन पाउँदैन, म दिँदै दिन्न बेच्नु।
अब भनेर त्यस्तो कहाँ हुन्छ, लाल पूर्जा ऊ सबै दाइसँग छ, अनि त्यस्तो फुर्ती गरेर कहाँ हुन्छ बा?
लालपुरा भएर हुन्छ?
हुन्छ नि त, मेन त त्यही लाल पूर्जा त हो।
लालपुरा छ भन्दा म अधिकार लिएर हुन्छ? मैले यत्रो वर्ष हेरचाह गरेर जोगाएर राख्ने, अहिले मसँग लालपुर्जा छ भने त्यसले बेच्नु मिल्छ?
ए खाए उसले
यहाँ काटाकाट हुन्छ, काटाकाट हुन्छ, बुझ्यौ?
हुन्छ, काटे काट बिना प्रमाणमा त्यो नामसारी हुन्छ, धेरै नकराउनु। म पल्लो कोठामा बस्छु, पल्लो घरमा। आफू कहाँ बस्ने, माथि छतमा बस्ने कि कहाँ बस्ने, नत्र घर बनाएर त्यो बस्दा हुन्छ। बुढी पनि धेरै नकराउ, हिँड त्यो छोरा बोक।
धेरै कुरा नजान त।
मेरो पनि छोरा छ, छोरा पनि हेर्नु पर्यो, राख्नु पर्यो।
ल, यो छोरालाई पढाए गुनाए 16 जुन 8 अब के गर्ने?
त्यो भाइले भनेको कुरा ठिक रहेछ, सही रहेछ।
मैले सबै कुरो जोगाएर राखेँ हो। अब बुहारी हिँड्ने चिल्लो ढुङ्गामा तेल हालेर राखेको थिएँ, त्यही ढुङ्गा टेकेर चिप्लेर लडेर मऱ्यो। अहिले आएर मेरो सम्पत्ति भनेर हक डोब्बो लाएर अँध्यारो खोज्दो रहेछ। बुहारी हिँड्ने खुर्किलोको चिल्लो ढुङ्गामा तेल लगाएर तेल घोप्ट्याएको थिएँ, बुहारीले त्यही टेकेर पक्लक लडेर मरिहाले। अब मैले यत्रो दाउ गरेर बुद्धि जमाएर अंशो खाउँला भनेर सुरु गरेको थिएँ, कत्रो दिमाग लाएर अहिले आएर छोरो आएर हक डोब अधिकार खोज्छ। अब के गर्ने? मैले दुःख गरेको त्यसै भयो। अहिले हक रे डोब रे अधिकार रे लाल पूर्जा रे पो भन्छ बा। अब मेरो टिडिक र आइडिया त मेरो त्यसै गयो, जुठे तैँले टिक लाउन आइडिया लाउनु त्यत्तिकै भयो। अब खा, यो खा अब।